खाँदौँ खोर्सानी कति टोक्छौँ हामी, टोक्दैनौँ न हो। त्यसले गर्दाखेरि फेरि अब तपाईँको चाहिँ पिरो नै चाहिन्छ जस्तो लाग्छ है, नत्र भने मिठो बोल्यो यहाँ होइन, यस्तो है भन्यो नि, खुट्टा यस्तो है मालिस गरिदियो, अनि ऊ त्यहाँ पर गएर चाहिँ तँलाई पक्को भन्छ। हामीलाई नेपालीले यस्ता नाथे यो माग्ने थाङ्ने लात्ताले दे भाइ भन्छ, लात्ताले हानिन्छ। हाम्रो दाजुभाइले हानिरहेछ अहिले। मलेसियामा कति कुटाइ खाइरहेको होला, अझै यतिखेर पनि कुटाइ खाइरहेको होला हाम्रो दाजुभाइले।
र यहाँ तयार पारिएको माइनटमा लेखिएका कुरा म यहाँलाई जानकारी गराउँदै सुनाउँदै म आज यस श्रम संस्कृति पार्टीका टोल कार्य समितिमा चयन हुनुभएका पदाधिकारीहरूको नाम वाचन गर्ने अनुमति माग्दछु। आज मिति 2082 साल 10 महिना 27 गते माघ महिनाको मङ्गलबारको दिन यस धरान उपमहानगरपालिका वार्ड नम्बर 11 शान्ति मार्गमा यस श्रम संस्कृति पार्टीको टोल कार्य समिति गठन गर्न यस श्रम संस्कृति पार्टीको धरान नगर समितिका अध्यक्ष श्री दिनेश मान्तवा राईज्यूको सभाध्यक्षता र यस श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख ज्यूको प्रमुख अतिथिमा टोल कमिटी गठन तथा पदाधिकारी ज्यूहरूको चयन गर्न उपस्थिति गरियो। आज चयन हुनुभएका पदाधिकारीज्यूहरूको नामावली यस प्रकारको छ। अध्यक्षमा मेने राईज्यू, सम्पूर्णले स्वागत जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। उपाध्यक्षमा हुनुहुन्छ लीला राईज्यू, उपाध्यक्षमा हुनुहुन्छ लीला राईज्यू। त्यसै गरी सचिवमा हुनुहुन्छ सरिता राईज्यू, त्यसै गरी सहसचिवमा हुनुहुन्छ बसन्त लिम्बूज्यू, त्यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ पार्वती मगरज्यू, त्यसै गरी सदस्यमा हुनुहुन्छ गङ्गामाया राईज्यू, त्यसै गरी सदस्यमा हुनुहुन्छ माया राईज्यू, त्यसै गरी सदस्यमा हुनुहुन्छ रबिन राईज्यू, त्यसै गरी सदस्यमा हुनुहुन्छ गौशाला राईज्यू। हामीले 9 सदस्य कार्य समिति चयन गरेका छौँ र प्लस हामीले सल्लाहकारहरू पनि राखेका छौँ। सल्लाहकारको नाम वाचन पनि गर्दै सल्लाहकारमा हुनुहुन्छ खर्कबहादुर राईज्यू,
सबैजनालाई स्वागत छ है, ल स्वागत है, ल धन्यवाद, ल तपाईँलाई धन्यवाद। ठिक छु, ठिक छु हजुर, हैरान छ, हैरान चाहिँ ठिक चाहिँ ठिकै छु, हैरान छ तर।
कृपया सल्लाहकारमा हुनुहुन्छ खर्कबहादुर राईज्यू, मञ्जुश्री तामाङज्यू, चन्द्रबहादुर चेम्जोङज्यू, डम्बर कुमारी बस्नेतज्यू, पूर्ण राईज्यू।
ल चुनाव चिन्ह माटोमा है, यसपालि माटोमा। ल हस् हस्, धन्यवाद। यता यता हेर्नु मलाई। ए ल सन्चै हुनुहुन्छ? तपाईँ पनि आउनु भएको रहेछ। तल पनि तपाईँहरूको दस के अरे सरोजा, सरोजा, सरोजा होइन?
सल्लाहकारज्यूहरूलाई यता अगाडि आएर उभिदिन अनुमतिमा हार्दिक अनुरोध गर्दछु।
थाहा छ, थाहा छ। ल सबैलाई म हेर्दैछु।
आज हामीले 9 सदस्य कार्य समिति चयन र 5 जना सल्लाहकार हामीले बनाएका छौँ।
ल
र आज उपस्थित अन्य सबैजना हामी यस सभाको सदस्यता भएको हुँदाखेरि म सबैजनाको नाम वाचन गर्नेछु र यदि कसैको यसमा नामावली यहाँ उपस्थितमा नाम लेख्न छुटेमा कृपया यहाँ सम्पर्क गरिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु।
हेर्नु न,
म उपस्थित हुनुहुने सम्पूर्ण सचेत नागरिक, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीज्यूहरूको नाम वाचन यस प्रकारको छ।
तपाईँ उता फर्किनु भयो नि त।
रूपमान राईज्यू,
ए म छिटो गरिरहेको हुन्छु।
रबिन राईज्यू, खर्कबहादुर राईज्यू, ज्ञानु लिम्बूज्यू, लीला राईज्यू, मञ्जुश्री तामाङज्यू, सरिता लिम्बूज्यू, मुना लिम्बूज्यू, भीमबहादुर ठकुरीज्यू, निस्मा राईज्यू, जयकला राईज्यू, बसन्त सुब्बाज्यू, गोपाल प्रधानज्यू, अर्चना राईज्यू, माया राईज्यू, चन्द्रबहादुर चेम्जोङज्यू।
खदा पनि धेरै भयो, धेरै भयो खदा पनि।
सल्लाहकारहरू को को हुनुहुन्छ यता उयो बढाएर उहाँहरू?
नमस्कार छ सबैजनालाई। हामी अहिले फागुन 21 मा चुनाव भइराखेको छ र चुनावको प्रचार प्रसारमा छौँ र यहाँ यो चाहिँ के अरे एउटा टोल समिति बनाउनु भएको रहेछ, खुसी लाग्यो। हाम्रो श्रम संस्कृति पार्टी भन्ने एउटा छ, मैले नै सुरु गरेको पार्टी। त्यसो भएको कारणले गर्दाखेरि अब यो सबैजनासँग भेट्ने, सबैतिर जाने कुराले गर्दाखेरि अलिकति अब देशभरि कुद्नै पर्यो होइन, घरि पूर्व घरि पश्चिम घरि उत्तर घरि दक्षिण गर्दाखेरि अलिक ढिलो ढिलो भयो। म तपाईँहरूका सम्म यो घर दैलो आइपुगेको पनि छुइनँ यतातिर होइन।
त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूको घर दैलोमा मन आइपुगे पनि नआइपुगे पनि होइन, किनभने मैले त थुप्रो छ मेरो कार्यक्षेत्र। त्यसो भएको कारणले घर दैलोमा आए पनि नआए पनि तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। चुनाव चिन्ह माटो अन्जुलीमा राखेको माटो, त्यो मतपत्र कस्तो हुन्छ के हुन्छ भन्ने बारेमा पनि मैले फेसबुकमा पनि भनेको छु होइन। मतपत्र आफैले पनि प्रिन्ट गरेर देख्नुपर्छ। राम्रो बुझौँ है हजुर, राम्रो बुझौँ। हामीले यस्तो कुरा धेरै बुझ्नुपर्छ, किनभने राम्रो बुझौँ है, राम्रो बुझौँ, सबैले राम्रो बुझ्नै पर्छ, राम्ररी बुझ्नै पर्छ। किनभने राजनीति सबैले बुझ्नुपर्छ, तर सबैले गर्नु हुँदैन है। सबैले राजनीति गर्यो भनेदेखि त फेरि तपाईँको समस्या हुन्छ होइन। एउटै घरमा 5 जना नेता निस्केला, भोट कसले हाल्ने? त्यसले गर्दा होइन, राम्रो बुझौँ है, राम्रो बुझौँ है। सबैले राजनीति गर्ने होइन, तर सबैले बुझ्नु चाहिँ पर्छ। फेरि किन बुझ्नुपर्छ त भन्दाखेरि हाम्रो देशको राजनीति ठिक नभएर नै हामीले दुःख पाएको हो होइन। यो तपाईँहरूको घर अगाडि बाटो नबनेको राजनीति नबुझेकै कारणले गर्दा हो होइन। घर त राम्रो बनाउँदैछौँ नि त, तर निस्केपछि धुलोमा हिँड्नुपर्छ, हिलोमा हिँड्नुपर्छ। राजनीति बिग्रियो भने त्यस्तो हुन्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ है। धरानमा त एउटा अस्पताल छ पो भनौँ न, गुनासो गर्दै भए पनि एउटा अस्पताल, बीपी अस्पताल जे होस् छ। आज हामी भोजपुरको कुरा गरौँ त होइन, खोटाङको कुरा गरौँ अथवा कहीँ कतैको कुरा गरौँ, त्यहाँनिर एउटा तपाईँको चाहिँ बिरामी भयो भने है उपचार गर्ने अस्पताल छैन। राजनीति नबुझेपछि त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि होइन हामीले राजनीति बुझ्नु जरुरी छ। कसरी बुझ्ने त राजनीति चाहिँ भन्दाखेरि होइन, चुनावको बेलामा हामीले ध्यान दिएर भोट हाल्नुपर्छ। कस्तो मान्छेले मैले भोट हाल्दैछु है, त्यसको ब्याकग्राउन्ड हेर्ने, कस्तो ब्याकग्राउन्डबाट आएको मान्छे हो, बा गुन्डागर्दी गर्दै पो आएको हो कि, बा अरूलाई ठग्दै पो आएको हो कि, बा अरूलाई चाहिँ होइन विभिन्न खालको फसाउँदै आएको, भ्रष्टाचार गर्दै पो आएको हो कि है। पार्टीलाई पनि हेर्नुपर्छ, कस्तो पार्टी हो त्यो, त्यसको माथि माथि टुप्पोमा हेर्नुपर्छ कस्तो मान्छे छ है। मैले हालेको भोट चाहिँ त्यो माथिको टुप्पोमा बस्ने मान्छे कस्तो छ है, जनावर जस्तो पो छ कि, राक्षस जस्तो पो छ कि, देवता जस्तो पो छ, कस्तो छ हेर्नु पर्यो माथि। त्यो नहेरिकन हामीले जथाभावी भोट फालेको कारणले गर्दा आज हाम्रो देश दयनीय स्थितिमा छ है। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु सबैजनालाई एकदमै सिरियसली यो चुनावलाई लिनुपर्छ हामीले है। एकछिन एकछिन दाइ, एकछिन एकछिन दाइ, एकछिन दाइ है। म सबैजनालाई भन्न चाहन्छु एकदमै राम्ररी कुरा बुझ्नुपर्छ, युवाले कुरा बुझ्नुपर्छ, विशेष गरी जेनजी भन्छ त्योभन्दा अलि के अरे अलि माथिको उमेरको मान्छे, युवाले कुरा बुझ्नुपर्छ, हामी जस्तोले कुरा बुझ्नुपर्छ, हामीभन्दा अग्रजहरूले पनि कुरा बुझ्नुपर्छ। म त्यो भन्न चाहन्छु है। अब यसपालि हामी यो सुनसरी एकमा यहीँ पनि थुप्रोजना उठेका छौँ, को कस्तो हो भनेर अध्ययन गर्नुहोस्, हर्क साम्पाङलाई पनि अध्ययन गर्नुहोस् है। आँखा चिम हालेर चिम गरेर मलाई भोट हाल्नुहोस् भन्नु पनि म आएको होइन, तर मलाई अध्ययन गर्नुहोस्, त्यहाँ उनीहरूसँग राखेर अध्ययन गर्नुहोस्। तपाईँहरूले मलाई भोट दिएर जिताएपछि है मेयर भए, अरूले जस्तो चाहेको भए म पनि ठेकदारसँग तास खेल्दै बस्न सक्थेँ है, व्यापारीसँग तास खेल्दै बस्न सक्थेँ। तर तपाईँहरूले जिताएको 3 दिन पछाडिदेखि मैले पानीको मुहान कहाँ कहाँ छ भनेर खोलाखोली धाएँ मैले। विभिन्न ठाउँबाट केन्द्रले बजेट नदिए पनि मैले तपाईँहरूलाई 9वटा खोलाबाट पानी लिएर खुवाएको छु है। धराने जनताको तपाईँको बस्ती बगाउनु खोज्दाखेरि खोला खोलामा गएर यतातिर ढुङ्गाले नलीखुट्टामा लाग्थ्यो है। त्यसो गरी गरी तपाईँको आफ्नो ज्यान माया मारेर जनताको बस्ती, जनताको खेत, जनताको कुलो बचाइदिएको छु मैले। बजेट बनाउने राम्रो बुझौँ है, तपाईँहरूबाट उठाएको ट्याक्सले बजेट बनाउने अनि रेड बुकमा राखेको काम ठेकदारले गर्ने भन्ने त त्यो जुनै पालिकामा पनि भएको छ, इटरीमा पनि भएको छ, काठमाडौँमा पनि भएको छ, विराटनगरमा पनि भएको छ, जहाँ पनि भएको छ। तर श्रमदानबाट है आफूले दुःख गरी गरी तपाईँको चाहिँ विकास भएको पालिका चाहिँ धरान मात्रै हो है। त्यसो भएको कारणले गर्दाखेरि अब विचार गर्नुहोस् है, हर्क साम्पाङले तपाईँको चाहिँ 1 रुपियाँ 1 पैसा भ्रष्टाचार गरेको छैन होइन। म तपाईँहरूलाई चाहिँ नि अरबौँ रुपियाँको सम्पत्ति जोडिराखेर खाली खुट्टै निस्केको मान्छे हो नगरपालिकाबाट। मैले हिजो भनेको थिएँ, म चाहिँ तपाईँको चाहिँ पस्दै गर्दा र ऊ निस्कँदै गर्दा है भनेको थिएँ, केही पनि फरक पर्दैन मेरो चाहिँ, मैले यस्तो उस्तो मैले यता त्यता जोडेको भन्ने कुराहरू केही पनि छैन। यसरी तपाईँहरूको सेवा गर्ने मान्छे हो म। अब यो खालको मन भएको मान्छे राम्रो बुझौँ है, जेनजीको आन्दोलन पछाडि यो देशमा नेतृत्व गर्न लायक मान्छे कोही पनि देखिएन, सबै मान्छे लुक्दा रहेछन् परेको बेला है। म ठुलो नेता हुँ भन्छन्, परेको बेला सबै लुकेर। त्यस पछाडि यो देशमा मेरो खाँचो छ जस्तो मलाई लाग्यो, अनि मैले श्रम संस्कृति नामको पार्टी खोलेँ, जुन पार्टीको साइज यति ठुलो चाहिँ तपाईँको भएको छ। 2 महिनामा हामीले एकदम ठुलो तपाईँको छलाङ मारेका छौँ र त्यही तपाईँको चाहिँ के अरे पार्टीको एउटा टोल समिति यहाँ बनेको छ। तपाईँहरू जिम्मेवार मान्छे हो, यहाँ उपस्थित सबैजना तपाईँहरू हाम्रो टोल सभाको सदस्य हुनुहुन्छ है। यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। त्यस्तो जिम्मेवार पार्टी हामीले बनाएका छौँ। अब यो देशको समृद्धि, हाम्रो नानीहरूको भविष्य, यही देशमा बसेर चाहिँ बाँच्न सक्ने वातावरण होइन, भ्रष्टाचार नहुने सुशासनको स्थिति सहितको देश, यी सारा कुराहरू हामी बनाउनेछौँ। तपाईँहरूले मलाई माटोमा भोट, अन्जुलीको माटोमा भोट हाल्नुहोस्। दुईवटा मतपत्र हुन्छ, ध्यान दिउँ है, दुईवटा मतपत्र हुन्छ, एउटा चाहिँ प्रत्यक्ष, अर्को चाहिँ समानुपातिक। दुईटैमा एउटा चाहिँ सुईदेखि माथिपट्टि 2 स्टेप माथि छ, एउटामा चाहिँ मोबाइल छ, मोबाइलदेखि 4 स्टेप माथि छ। माथि छैन हाम्रो चुनाव चिन्ह, माथि चाहिँ अरू नै छन् पुराना दलहरू भने तल बिचमा हाम्रो त्यो खालको छ। त्यो पनि हामीले चाहिँ देखाइरहेका छौँ। यहाँ जान्ने बुझ्नेले तपाईँको टोल टोलमा अभियान चलाउनुपर्छ। मिडिया मार्फत पनि म भन्न चाहन्छु, तपाईँहरूले हामीलाई सघाउनुहोस्। देश बनाउनका लागि हर्क साम्पाङ मात्रै कुदेर हुँदैन है। मलाई हेर्नुहोस् न, बिहानदेखि बेलुकासम्म हिँडेको छ, हिँडेको छ होइन, धन्न तपाईँको टिक्नु चाहिँ टिकेको छ, दिनदिनै हिँडेको छ फेरि होइन, हो कि भन्नु न है। तर मेरो मात्रै त होइन यो देश त, मेरो व्यापार त होइन, मेरो घरको तपाईँको छैन, मेरो पेटको लागि त होइन। यो देशको चिन्ताले दाइ एकछिन, देशको चिन्ताले म गइसकेपछि तपाईँको पालो ल, म गई के अरे तपाईँको छैन, देशको चिन्ताले हिँडिएको छ। अब तपाईँहरू पनि हिँड्नुहोस्, यो देश त हामी सबैको हो नि, होइन र है। तपाईँहरू म जस्तो हिँड्नुहोस् भने होइन, म जस्तो ऊ बैतडीतिर जाउँ, दार्चुला पुगौँ, घरि ऊ माथि जाउँ भने होइन, कमसेकम आफ्नो टोलमा त घुम्नुहोस् न, मङ्गलबारेमा घुम्नुहोस् होइन, त्यो गरौँ न सबैले। तर चुपो लागेर चाहिँ नबस्नुहोस्, किनभने यो देश तपाईँको पनि हो, यहाँ बस्ने सबैजनाको हो यो होइन। त्यो काखमा भएको बालकको पनि हो, भोलि गएर उसको पनि हो नि यो देश त, होइन र है। त्यसो भएको कारणले गर्दाखेरि म के भनिरहेको छु भने हामी सबैले सकेको भारी बोक्नुपर्छ। एकजनालाई चाहिँ 1000 केजीको भारी बोकाउने होइन, अनि तपाईँको छैन उता 500 जना चाहिँ हल्लेर हिँड्यो भने हुँदैन, यात्रा हुँदैन। त्यसले गर्दाखेरि मैले सकेको म गरिराखेको छु, तपाईँले सकेको पनि तपाईँहरूले गर्नुहोस् भनेर पनि हामीले यो टोल समिति बनाएको हो है। भोलि हाम्रो चाहिँ नि घर दैलो छ, तपाईँहरू भ्याउनुहुन्छ भने आउनुहोस्, ग्रिन टीमा आउनुहोस् 7:30 समयमा हामी पानबारी गएर चाहिँ तपाईँको त्यहाँनिर घर दैलो गर्छौँ। हिँडौँ, देशको लागि हिँडौँ न होइन। फागुन 21 गतेसम्म त हो, 22 गतेदेखि त हिँड्छु भन्दा पनि हिँड्नु के अरे के आवश्यकता रे हिँड्ने र होइन। अहिले हिँडौँ क्या, अहिले कुरा गरौँ न। अहिले यतिखेर घुम्न जाने, सेकुवा खाने, कता के टिकटक र के जति होइन है। म सबैजनालाई भन्न चाहन्छु, यतिखेर देशको बारेमा चिन्तन गर्ने कुरा हो। अब म यो कुरा भनेर जान्छु, हर्क साम्पाङले जे बोल्यो त्यही हुनुपर्छ भन्ने छैन। तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, हर्क साम्पाङले बा गलत पो बोल्यो कि होइन। यसो गरेर चाख्नु क्या, यसो चाख्नु, चाख्नु, मलाई पनि चाख्नु हो, अरूलाई पनि चाख्नु, मलाई पनि चाख्नु होइन, चाख्नु पऱ्यो नि त होइन। मैले जे भने त्यो सबै कुरा आँखा चिम गरेर विश्वास गर्नुपर्छ भनेको पनि होइन, तर मैले काम गरेँ कि गरिनँ होइन। तपाईँहरूको मेयर भएर मैले काम गरेँ कि गरिनँ होइन। धरानको साख उठाउने काम गरेँ कि गरेन, तपाईँहरूको बदनाम त गरिनँ नि मैले होइन। ए हर्क साम्पाङ यस्तो मुला यो घुस खाने यो फटा त भनी मागिनँ नि मैले, मागेँ है, मागिनँ। धरानको इज्जत बढाउने काम गरेँ। त्यसो भएको कारणले गर्दाखेरि मलाई चाहिँ लाग्छ त्यस्तो, अब तपाईँहरूलाई के लाग्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। र भोलिको दिनमा पनि तपाईँहरूको भोट खेर जाँदैन।
तपाईँहरूको इज्जत फाल्ने गरी, बदनाम हुने गरी म काम गर्दिनँ है। माथि गएर तपाईँहरूले पठाउनुहोस्, यो देशको नेतृत्व गर्न सक्छु म। कुरा बुझ्नुभयो नि? छर्लङ्ग देख्छु क्या म, अरू जस्तो मान्छे होइन। बोली चाहिँ मेरो तिखै छ, पिरै छ, किनभने खोर्सानी बिना भात नरोच्ने नेपाली छ होइन। भात खाँदा पनि खोर्सानी कति टोक्छौँ हामी, टोक्दैनौँ न हो। त्यसले गर्दाखेरि फेरि अब तपाईँको चाहिँ पिरो नै चाहिन्छ जस्तो लाग्छ है। नत्र भने मिठो बोल्यो यहाँ होइन, यस्तो है भन्यो अनि खुट्टा यस्तो है मालिस गरिदियो अनि ऊ त्यहाँ पर गएर चाहिँ तँलाई पक्को। त्यस्तो खालको मान्छे होइन म होइन। जे छ सही बोल्छु है। त्यो खालको नेतृत्व तपाईँहरूलाई चाहिन्छ जस्तो लाग्छ के कसो? उयो र रुख रुखै भन्ने होला नि मैले होइन त? त्यसलाई बाँस भनेर त भएन होला। बाँस भन्दिनँ म, रुखै भन्छु है, रुख नै भन्छु। त्यो खालको नेतृत्व तपाईँलाई चाहिन्छ। तपाईँहरूले मलाई जिताएर पठाउनुहोस्, यो देशको नेतृत्व पठाउनुहोस् मलाई। म विदेशीको अगाडि झुक्दिनँ, यो देशलाई झुकाउँदिनँ है। कुरा बुझ्नुभयो नि? लम्पसार पर्दिनँ म है। तपाईँहरूको इज्जत, तपाईँहरूको शान, तपाईँहरूको चाहिँ स्वाभिमानलाई जोगाएर काम गर्छु। त्यो खालको नेतृत्व यो देशलाई चाहिएको छ आज। यता गयो हजुर भनेको छ, उता गयो हजुर भनेको छ होइन। त्यो खालको हजुरले बिग्रिन्छ नि, बिग्रिँदैन। अहिले विदेशमा के भन्छ हामीलाई नेपालीले, यस्ता नाथे यो माग्ने थाङ्ने लात्ताले दे भाइ भन्छ, लात्ताले हानिन्छ हाम्रो दाजुभाइले हानिरहेछ अहिले। मलेसियामा कति कुटाइ खाइरहेको होला, आजै यतिखेर पनि कुटाइ खाइरहेको होला हाम्रो दाजुभाइले होइन। किनभने थाहा छ नि त उनीहरूलाई, यसको एम्बेसीले केही गर्दैन, यसको सरकारले केही त गर्दैन, कुट भनेर ड्याम कि ड्याम बङ्गालीहरूले कुटिरहेछ हाम्रो नेपालीलाई, देखिरहेछौँ हामीले होइन। कोरियामा कुटाइ खाइराखेको छ भन्दाखेरि पनि पैसा कमायो, घर बनायो होइन। विदेश त मैले पनि भोगेर आएको, हामी सबैले भोगेर आएको होला आधीभन्दा धेरैले होइन। भर्तीमा गयो लातै लातैले हान्छ, यो खान्न पाएको यो भाडाको सिपाही आयो भन्छ होइन। त्यसरी दुःख पाएका छौँ हामीले, हाम्रो देशको राजनीति ठिक नभएको कारणले, हाम्रो देशको नेताहरू तपाईँको राम्रो नभएको कारणले। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, राजनीति सबैले गर्नुपर्छ भने होइन, तर सबैले बुझ्नै पर्छ। त्यो राजनीति बुझाउनका लागि पनि श्रम संस्कृतिले अभियान सञ्चालन गरिरहेको छ। म त्यो भन्न चाहन्छु यहाँहरू सबैजनालाई होइन। यहाँका चाहिँ के अरे अहिले भर्खर चयन भएको समिति, यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। सबै साथीहरूले दुःख गर्नुभएको छ, अर्को ठाउँ पनि जानुपर्ने जस्तो लागेको कारणले यति भन्न चाहन्छु र अहिले हामी बिदा हुन्छौँ। नमस्कार छ, जय होस्, धन्यवाद। ल अब हामी जान्छौँ, ल जान्छौँ है हजुर, ल धन्यवाद, नमस्ते।